नमस्ते। हाम्रो देशमा अहिले पछिल्लो कालमा एउटा बहस आयो मिडियामा, यो राष्ट्रिय परिचय पत्रमाथि रोक लगाउने जो चाहिँ रिटहरू थिए त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो अथवा राष्ट्रिय परिचय पत्र वितरण गर्ने बाटो सर्वोच्च अदालतले खोलिदियो। त्यसलाई लिएर केही मान्छेहरूले आश्चर्य व्यक्त गरेका छन्, रिट हाल्नेहरूले अचम्म मानिरहेका छन्, सर्वोच्चले न्याय दिन किन चुक्यो भन्ने जस्ता मनसायहरू प्रकट गरिरहेका छन्। अब यस्ता खालका आशा आकाङ्क्षा देखाउनेहरू धेरै छन्, धेरै पटक धेरै मान्छेले देखाएका छन्। योभन्दा अगाडि पनि यस्ता समाचार थुप्रै आएका थिए, जस्तो जन्मको अधिकारको नागरिकताको विषयमा त्यो पनि सर्वोच्चले बदर गरेको थियो अथवा विदेशलाई नागरिकता दिने बाटो खोलिएकै थियो। अब यता भ्रष्टाचारका सारा कुराहरू आएका छन्, राजनीतिक वृत्तका मान्छे सबैले उन्मुक्ति पाएका छन्, मुख्य मान्छेहरू। ललिता निवासमा बाबुराम र माधव नेपाल बचाइए, अथवा चाहिँ तपाईँको वाइट बडीमा जीवनबहादुर शाहीहरू बचाइए, भुटानीमा आर्जु लगायतका थुप्रै मान्छेहरू बचाइए, सुनकाण्डमा सबै बचाइए, जसका बालामा सबै बचाइए, जस्तो पशुपतिको जलहरीमा ओली बचाइए, गिरिबन्धुमा बचाइए आदि इत्यादि यस्ता घटना हामीले हजारौँ देखिरहेका छौँ। तर मान्छे आश्चर्य व्यक्त गर्छ, कुनै कुनै निर्णयमा आश्चर्य व्यक्त गर्छ। राष्ट्रिय परिचय पत्रको के हो भन्छ भने यो सबै रुजु गर्ने अथवा यो कन्ट्रोल सबै विदेशीहरूको हुन्छ, त्यहाँ दिने कोसिस गरिएको छ। अब हाम्रो जो शारीरिक बायोलोजिकलदेखि लिएर जो फिजिकल जति पनि तथ्याङ्कहरू हुन्छन् त्यो सबै विदेशीको हातमा हुन्छ, त्यो कोणबाट विरोध भइरहेको छ। यो आफ्नै देशमा कन्ट्रोलमा हुन्थ्यो त डिजिटल परिचय पत्र नराम्रो कुरा होइन, सिद्धान्तमा नराम्रो होइन, तर यहाँका जस्ता अपराधीहरूले शासन गरेको राज्यमा नेपालमा हुँदैन। यो त कस्तो राज्य हो भन्छ भने जस्तो नेपालका सबै कर्मचारीहरूको ब्याङ्क खाता एभरेस्ट ब्याङ्कमा खोल्ने नियम बनाएको छ, नियम बनाएको छ, अन्त खोल्न पाउँदैन, किनभने त्यो इन्डियनहरूले सबै तथ्याङ्क आफ्नो हातमा राख्न पाउन् भनेर। जस्तो नेपालका सबै टोटल कर्मचारी जति छन् तिनको नाम ठेगाना हुलियादेखि लिएर कसले कति तलब पाउँछ त्यो सबै तथ्याङ्क इन्डियनको हातमा जान्छ, किन एभरेस्ट ब्याङ्क इन्डियनहरूको ब्याङ्क हो, होइन, इन्डियनहरूले चलाएको, इन्डियाले सरकारी तहबाट चलाएको पन्जाब नेसनल ब्याङ्क र केही चाहिँ संस्थाहरू मिलेर चलाएको ब्याङ्क हो। अब यस्तो गर्दै राज्यले आएको छ, जस्तो राजनीतिक वृत्त कहिले पनि दण्डित भएको छैन र अदालतले सधैँभरि देशद्रोहकै पक्षमा फैसला गरेको छ। जस्तो मैले नागरिकता भने बिआरआईमा अस्ति त्यस्तै भयो, तर एमसिसीमा त गरेन। एमसिसीमा यत्रो चाहिँ सैन्य सम्झौता छ, अघोषित भाषामा सैन्य सम्झौता छ, अमेरिकन कानुन लाग्ने कुरा छ। अमेरिकन कानुन लाग्ने भनेर किटान गरिएको एउटा सम्झौतालाई त उसले बाटो खोल्छ भने अदालत के हो भन्ने कुरा बुझ्न त्यो पर्याप्त छ। तर मान्छेले आश्चर्य व्यक्त गरिरहेका छन्। अब यहाँनिर एउटा हेराइमा कहाँ बहस हुनुपर्छ, मलाई अब बहस हुनुपर्छ भन्ने मलाई लाग्छ भन्छ भने हामीले 7 साल, 46 साल, 62 सालको 12 बुँदे, 63 साल जति पनि घटना हेर्छौँ, यिनी घटनाहरूको थालनी र समापनको नाभि नेपालमा छैन। यसको उत्पत्ति पनि बाहिर छ, यसको चाहिँ तपाईँको अन्त्य पनि बाहिर छ। यसको मतलब के हो भन्छ भने जति पनि कथित परिवर्तनहरू भएका छन् त्यो उत्पत्तिको सबै स्रोत, कारण र त्यसको रणनीतिक मिसन बाहिरै जोडिएको छ, नेपालभित्र होइन। त्यसै कारणले यिनी परिवर्तन देशको निम्ति चाहिँ घातक साबित भए, किन यिनी हाम्रा होइनन्, हाम्रो कारणले हाम्रो सामर्थ्यले भएका होइनन्। हो, हामी प्रयोग भयौँ, प्रयोग हुनु एउटा कुरा हो, हाम्रै नेतृत्व थियो, हाम्रै भिजनले काम गरेको थियो भन्नु अर्को कुरा हो। हामी प्रयोग भएका छौँ, निरन्तर सधैँभरि आजका दिनसम्म पनि प्रयोग भइरहेका छौँ। जब परिवर्तन विदेशीले गरिदिएको हो र यो व्यवस्था जसलाई प्रजातन्त्र लोकतन्त्र नाम दिएको छ, यो पनि त्यसैले बक्सिस दिएको हो। यो हाम्रो देशको उत्पत्ति होइन, हामीले गरेको खोज होइन, हाम्रो निष्कर्ष होइन भने यो कहीँबाट आएको छ। व्यवस्था हाम्रो होइन र राज्य प्रणाली पनि हाम्रो होइन, जस्तो सबै विदेशीले चलाउँछ, या दूतावास या एनजिओ आइएनजिओले चलाउँछ, सबै छर्लङ्ग छ। यहाँहरूले सबैले देख्नु भएको छ, नेपालको कुनै पनि नीति यहाँको मान्छेले बनाउँदैन, एनजिओ आइएनजिओले बनाउँछ। जब यो सत्य हो भने यसको निष्कर्ष के हुन्छ भने राज्य प्रणाली 100% दलाल प्रणाली हो। यो अरू कसैले आफ्नो निम्ति हामीमाथि थोपरेको प्रणाली हो। अब यदि यो मान्ने हो भने, यो मान्ने हो, राज्य प्रणाली दलाल हो भनी मान्ने हो, राज्य प्रणाली दलाल हो र शासक वर्ग दलाल हो, भाडाको चाहिँ तपाईँको दलाल हो, अपराधी हो भन्ने कुरा मान्ने हो भने हामी कसरी यसभित्रबाट न्यायको आशा गरिरहेका छौँ? मैले एउटा नबुझेको कुरो यो। जस्तो नबुझेको भन्नाले केही राम्रा मान्छेहरूको कुरा गरेको, जो मान्छेले आश्चर्य प्रकट गर्छन् होइन, ओहो न्यायालयले त यसो गर्नु हुँदैन थियो। अब यो सोच मलाई के लाग्छ भन्छ भने या त राज्यप्रतिको बुझाइको समस्या हो, यो मूर्खता हो भन्छ मैले। राज्यलाई बुझ्न नसक्नु यो त मूर्खता हो। र अब राम्रा मान्छे जसले आश्चर्य प्रकट गरिरहेका छन् उनको मनोविज्ञान मैले के देख्छु भन्छ भने न्यायाधीशहरूले त यस्तो त नगर्नुपर्ने, न्यायाधीश भने त न्याय दिने ठाउँ हो, उनको त्यहाँ मनोविज्ञान त्यस्तो देखिन्छ। त्यो बिल्कुलै झुट र भ्रमपूर्ण मनोविज्ञान हो। किन राज्य नै दलाल हो, राज्य नै अपराधी हो भने त्यसका निकायमा बस्ने हर व्यक्ति अपराधी हो, हर निकाय अपराधी हो। र व्यक्तिगत रूपमा कोही मान्छे होला, सानोतिनो जागिर खाने मान्छे, राम्रो मान्छे होला, तर निकायहरू सबै अपराधी हुन्। त्यही हो न्यायालय पनि त्यही हो नेपालको। पहिलो कुरो त दलाल राज्य प्रणालीको एउटा महत्त्वपूर्ण निकाय हो, त्यसले त्यो राज्यकै पक्षमा काम गर्छ। राज्यले जे रणनीति बनाएको छ त्यसलाई पूरक हुने गरी, त्यसलाई सहयोग हुने गरी नै त्यसले निर्णय गर्छ, अर्को गर्दैन। मूलनीतिभित्र जस्तो सानातिना केही व्यक्तिगत कुरा छोडेर, व्यक्तिगत झैझगडाका कुरा छोडेर, जो राज्यसँग सम्बन्धित हुँदैनन् त्यस्ता कुरा छोडेर जो राज्यसँग जोडिएका नीति हुन्छन् ती हर नीतिमा उसले राज्यले अपनाएको बाटोलाई नै उसले सदर गर्छ, अर्को बाटोलाई गर्दैन होइन। यति पनि नबुझ्ने मान्छे त्यो चाहिँ सचेत मान्छे हो कि होइन? राज्यको आम रणनीतिभन्दा बाहिर न्यायालय जान सक्दैन भन्ने कुरा पनि नबुझ्ने मान्छे त्यो सचेत मान्छे हो कि होइन? मैले उदाहरण दिएँ नि, एमसिसीलाई सदर गर्यो, बिआरआईलाई अवरोध पार्यो। अब बुझ्न सकिँदैन यहाँको न्यायालय न्याय प्रणाली के हो, सर्वोच्च अदालत के हो भने यतिले बुझिँदैन। एउटा चाहिँ सम्बन्धको फ्रेमवर्क मात्रै हो, सामान्य फ्रेमवर्क हो, त्यो कुनै सम्झौताको कुरो छैन, त सम्झौताको कुनै प्रोजेक्टै होइन। अर्को चाहिँ अमेरिकन कानुन लाग्ने र समानान्तर सरकारको रूपमा काम गर्ने बुदा कितानीसहित गरिएको एउटा प्रोजेक्ट हो, त्यसलाई यसले सदर गर्छ। भनेपछि उसले दलाल राज्यको रणनीतिलाई अगाडि बढाइरहेको छ। त्यस्तै अर्को उदाहरण मैले भने, जस्तो राजनीतिक वृत्तमा रहेका लुटेराहरू कसैले यसले कारबाही गरेन कहिले पनि, उन्मुक्ति दियो सधैँभरि। अस्ति जीवनबहादुर शाहीलाई दियो, माधव नेपाल, बाबुराम, प्रचण्ड, शेरबहादुर, आर्जु, केपी, मधेसवादी जोसुकै हेर्नुहोस्, कोही पनि फसेको छैन मूल मान्छे। त्यो न्यायालयको धर्म हो, त्यो यहाँको न्याय प्रणालीको धर्म हो त्यो। किन त्यो पनि यही राज्य प्रणालीको एउटा अवशेष हो। त्यो न्याय प्रणाली भनेको कुनै न्याय प्रणाली होइन, त्यो पाखण्ड हो। न्यायको एउटा पाखण्ड लगाइएको हुन्छ, त्यही पाखण्डलाई ढाल बनाएर उसले स्वेच्छाचारी निर्णय गर्छ। त्यसमा पनि दुईटा थप समस्या पछिल्लो आएका, यो 63 पछि आएका, एउटा अदालतभित्र एनजिओ आइएनजिओको पैसा लगानी गर्ने बाटो खुलिसकेको छ नेपालमा। सबै मान्छे उनले किनिसकेका छन्, चाहे वकिल चाहे न्यायाधीश। एनजिओ आइएनजिओले सबै मान्छे किनिसकेका छ होइन, पश्चिमाहरूबाट पैसा आउँछ। दोस्रो चाहिँ झोले प्रणाली, पार्टीहरूका नाममा आफ्नो कोटामा न्यायाधीश नियुक्त गर्ने, अनि त्यो न्यायाधीशले के फैसला गर्छ? काङ्ग्रेस छ भने काङ्ग्रेसको कुराहरू चाहिँ, एमाले छ भने एमालेको, माओवादी छ भने माओवादीको, बहुँदो भएको आएको त्यही हो। जस्तो अस्ति बिआरआई बारे फैसला गर्दाखेरि काङ्ग्रेसका चाहिँ न्यायाधीश परेका थिए, अब एकजना त काङ्ग्रेसको कोटाबाट सिफारिस भएका मान्छे थिए, उनले गर्ने त्यही हो, हैन? जस्तो एमसिसीमा पनि त्यही हो, एमाले र चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको काङ्ग्रेसको कोटाबाट परेका मान्छे थिए, उनले गर्ने त्यही हो। हामी आश्चर्य व्यक्त गरिरहेका छौँ। यसको मतलब हो हामी राज्य प्रणालीलाई बुझिरहेका छैनौँ, अझै पनि राज्य प्रणाली बुझिरहेका छैनौँ, अझै पनि कथित लोकतन्त्र बुझिरहेका छैनौँ र हामी कहाँ फसिरहेका छौँ भन्छ भने यो देश डामाडोल बनाएको त सत्तामा जाने मान्छेले मात्रै हो। हामी यस्तो भ्रममा बाँचिरहेका छौँ। अथवा दलको कारणले देश यस्तो भएको हो र जति पनि यिनी अपराधहरू हुँदै गएका छन् यो दलहरूको कारणले हो भन्ने भ्रममा हामी छौँ र यो आत्मघाती भ्रम हो भन्ने चाहिँ मलाई लाग्छ। यो आत्मघाती भ्रम हो र मैले बारम्बार भनेको छु, त्यो यथार्थ पनि हो, भोलि देखिन्छ। नेपालमा अब देश विरुद्ध वा यो देशका नागरिक विरुद्ध यति खतरनाक अब हमला कहीँबाट हुन्छ भने त्यो न्यायपालिकाबाट हो। अब विदेशीहरूको छनौट त्यही हो, अन्तिम छनौट त्यही हो। दुईटा कारणले विशेष गरिकन, एउटा कारण दलहरू बदनाम भएर समाप्त भए। अब दलहरूबाट जो काम गराइन्थ्यो त्यो न्यायपालिकाको नामबाट गराइन्छ, किन त्यो कथित न्याय दिने ठाउँ हो, कथित न्याय दिने ठाउँ हो र त्यसको निर्णय अन्तिम हुन्छ, मान्नै पर्ने हुन्छ, हैन? दोस्रो के छ भन्छ भने त्यहाँ निर्णय किन गराइन्छ भने उनको स्वेच्छाचारिता हुन्छ त्यहाँ, जस्तो स्वविवेकी निर्णय हुन्छ, एउटा पार्ट हो त्यो, एउटा कानुनमा आधारमा टेकेर भन्ने एउटा कुरा भयो। अर्को उनीहरूलाई स्वविवेक, उनको दिमागमा जे चढ्यो, जे सनक आयो त्यो अनुसार निर्णय गर्ने छुट उनीहरूलाई छ, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। प्रश्न उठाइयो भने मानहानिको मुद्दा लाग्छ। त्यस कारणले मान्छेलाई तर्साउन सक्ने ठाउँ पनि हो त्यो। बोल्ने मान्छेहरूका मुख बन्द गर्ने, तर्साउने, त्यस्तै पऱ्यो भने जेल हालिदिने ठाउँ पनि हो त्यो। जस्तो बङ्गलादेश शिकार बनायो, न्यायाधीशले बनायो, मैले यहाँहरूलाई धेरै पटक भनेको छु, दल प्रयोग गरेन त्यहाँ न्यायाधीश प्रयोग गर्यो अमेरिकाले। र त्यो विद्यार्थी भर्तीमा जो कोटा प्रणाली थियो त्यही हसिनाले 2019मा खारिज गरेको चिज हो त्यो, त्यसलाई बिउताएर हसिनाका विरुद्धमा आगो बाल्ने चाहिँ काम चाहिँ न्यायाधीश मार्फत गरायो अमेरिकाले। बङ्गलादेशमा त्यत्रो दुर्घटना भयो। यही काम यहाँ हुँदैछ। अब यो अस्ति बिआरआई बारे एमसिसी र बिआरआईका दुईटा जो निर्णय भयो नि, यसैबाट बुझ्नुपर्छ अदालत अब डरलाग्दो खतराको चाहिँ तपाईँको मोर्चा हो देशको निम्ति र यो देशको नेपालीको निम्ति डरलाग्दो खतराको एउटा मोर्चा हो। त्यसले राष्ट्रिय परिचय पत्रको मलाई रोक्ने जो प्रयास थियो त्यसमा बाटो बन्द गर्नु कुनै अस्वाभाविक कुरो होइन, मलाई त्यस्तो लागेन। म त्यो अस्वाभाविक पनि मान्दैन, त्यो चाहिँ कहीँबाट चिप्लिएको पनि मैले मान्दैन, त्यो बिल्कुल सुनियोजित योजनाबद्ध छ। किन यहाँका अदालत, यहाँका न्यायाधीशको काम पनि के हुन्छ भने नेपालीहरूलाई विदेशीको हातमा बन्धक बनाइदिने नै हो। जसरी नेपालीलाई विदेशीले भर्ने पक्षमा यिनले चाहिँ फैसला दिए नि जन्मको आधारको नागरिकता ऐनको नाममा, त्यसै गरेर अब नेपालको सबै चिज चाहिँ विदेशीको हातमा बुझाइदिने, जसभित्र प्रत्येक नेपालीका व्यक्तिगत तथ्याङ्कहरू पनि पर्छन् राष्ट्रिय परिचय पत्रको नाममा। यो भूराजनीतिक जो सङ्कट छ नि त्यसको एउटा आयाम हो, यो एउटा आयाम हो। अब यिनी चिजलाई नङ्ग्याउनुको निम्ति यस्ता चिजहरू मुद्दा हाल्ने एउटा कुरा हो, त्यसको आफ्नो महत्त्व हुन्छ। त्यसले गर्दैन भने थाहा हुँदाहुँदै पनि मुद्दा हाल्नुपर्छ, किन त्यसलाई नङ्ग्याउन सकिन्छ। तर त्यसमा आश्चर्य व्यक्त गर्नु अथवा आश्चर्य व्यक्त गर्दाखेरि अर्को समस्या के आउँछ भन्छ भने त्यहाँ त न्याय दिने मान्छे पनि छन् भन्ने आशै जान्छ। फेरि कुनै निर्णयप्रति आश्चर्य व्यक्त गर्दा होइन, यो त अपरझट कसैले बदमासी गरिदियो, अब त्यो न्यायालय भनेको त न्याय दिने ठाउँ हो, त्यहाँ त न्याय पाइन्छ भन्ने गलत सन्देश जान्छ। न्याय पाइँदैन, त्यो झुट हो सबै, न राष्ट्रले न नागरिकले, बिल्कुल झुट हो त्यो कुरा। किन एउटा भूराजनीतिक जो विकासको एउटा क्रम हो नि, त्यो क्रममा नेपालको न्यायालय देश र यो देशको माथि हमला गर्ने एउटा मोर्चाको रूपमा चाहिँ परिणत भइसकेको छ। हिजोको न्यायालय होइन, हिजोको न्यायालय अथवा यो विकास क्रमबाट जो आज आइपुगेको छ, यो आइपुग्नुभन्दा अगाडिको जुन एउटा अवधिमा थियो त्यो न्यायालय होइन यो, अथवा 63 अगाडिको न्यायालय होइन यो, 63 पछिको एउटा मिसनसँग जोडिएको न्यायालय हो। त्यो मिसनसँग जोड्नकै निम्ति मैले सुरुमा यहाँहरूलाई भने दुईटा निर्णय भए। एउटा चाहिँ पार्टीहरूको कोटामा न्यायाधीश छान्ने, नियुक्त गर्ने, जस्तो संवैधानिक परिषदमा पार्टीवारीको कोटा यी अहिले पनि तपाईँ हामी समाचार पढिरहेका छौँ, एमाले, काङ्ग्रेस, माओवादी, मधेस पार्टी, राप्रपाबाट कति कतिजना को को मान्छे संवैधानिक चाहिँ परिषदमा लैजाने। त्यो परिषदमा पनि कोटैबाट दलको चाहिँ झोले, एउटा क्रिमिनल झोले परिषदमा पनि जाने त्यही हो। अब न्यायाधीश पनि कोटैबाट लग्ने केही न्यायाधीश यिनले निर्णय गरेर त्यो चलन अहिलेसम्म चलाइरहेछन्। एउटा न्यायालय सिद्ध्याउने एउटा रणनीतिभित्रको एउटा कदम। र दोस्रो मैले अघि नै भने एनजिओ आइएनजिओको पैसा लगानी गर्ने बाटो खुलिसकेको छ। अहिले माथि सिंहदरबारदेखि लिएर जो चाहिँ सर्वोच्च अदालत छ त्यहाँदेखि लिएर तपाईँ जिल्लैसम्म जानुहोस्, एनजिओहरूले सबै न्यायाधीश, लगभग सबै न्यायाधीशहरू किनिसकेको अवस्थामा छ, वकिलहरू पनि। अब यो एउटा डिजाइन अन्तर्गत भएको हो यो। त्यो न्यायालयलाई कसरी साम्राज्यवादी, प्रतिक्रियावादी, अपराधी, लुटेराहरूको संरक्षकका रूपमा, संरक्षण गर्ने हतियारका रूपमा परिणत गर्ने भन्ने मिसन अन्तर्गतै यिनी सबै निर्णयहरू भएका हुन् र यिनी अन्तिम हतियार हुन्। जस्तो बङ्गलादेशमा एउटा राजनीतिक कोर्सबाट सम्भव भएन नि, हसिनालाई फाल्न एउटा राजनीतिक चाहिँ प्रक्रियाबाट सम्भव भएन, उनले न्यायालय प्रयोग गरे र त्यो स्थिति आइरहेछ दलको। जस्तो दलहरूको के आइरहेछ भन्छ भने अब यिनीहरू एकदमै असुरक्षित भइसकेका छन्, यिनीहरूमा आकर्षण पनि छैन, कसैले अब विश्वास पनि गर्दैन, कसैले मान्दा पनि मान्दैन, सबै नेपालीहरूले छिछि र दूर दूर थुकिरहेका छन् यिनीहरूप्रति। दल भन्ने चिज सकियो। त्यस कारणले त्यो प्रभावकारिता त्यो दलको सिद्धिसकेपछि अब विदेशीले प्रयोग गर्ने भनेको न्यायालय हो। यो चरणमा नेपाल पसिसकेको छ, प्रवेश गरिसकेको छ। हामी एकदमै सतर्क हौँ र यो राष्ट्रिय परिचय पत्र अथवा नागरिकता ऐन, एमसीसी जस्ता विषयवस्तुमा जुन निर्णय गरेको छ त्यो आपराधिक निर्णय हो, त्यो देश विरोधीहरूको निर्णय हो, त्यो एनजिओ र पार्टीको नाममा काम गर्ने त्यो गिरोह, राष्ट्रघाती गिरोहहरूको त्यो निर्णय हो र यो संरचना, यो प्रवृत्तिबाट न्यायालय मुक्त छैन। राज्यको जुन मिसन छ, व्यवस्थाको जुन मिसन छ अथवा जुन मिसन अन्तर्गत यिनी सब चिजहरू स्थापित गरिए त्योभन्दा बाहिर न्यायालय हुँदैन। यो भ्रम हामीले फ्याँकिदिनुपर्छ, हामीले हटाइदिनुपर्छ। त्यसकारणले यिनीहरूलाई एक्सपोज गर्ने हदसम्म जहाँ लड्न सकिन्छ त्यहाँ गर्ने हो। कैयौँ मुद्दाहरू दरपिट भएका छन्, दर्तै भएको छैनन्। जस्तो पार्टी नेताका विरुद्धमा दर्ता गरिएका, कुनै देशविरोधी घटनाका विरुद्धमा दर्ता गरेका धेरै मुद्दाहरू दरपिट भइरहेछन्। यहाँ सामान्य घुसको कुरा मात्रै छैन, बिल्कुल न्यायाधीश र त्यहाँभित्रका कर्मचारी सुनियोजित एउटा योजनामा काम गर्न सुरु गरिसकेका छन्। यसैको एउटा नमुना राष्ट्रिय परिचय पत्र सम्बन्धी निर्णय हो। यो निर्णय जो हामीले देख्यौँ, यसबाट हामीले शिक्षा लिन सजग हुने हो। अब देश कता लग्दैछन् यिनी सबै मिलेर देश कता लग्दैछन्, हामी सजग हुने मात्रै हो। यो चिज बुझेनौँ भने देश भड्खालोमा पर्छ। त्यस कारणले राज्यका जति पनि निकाय छन् यसप्रतिको जो विश्वास छ, धमिलो भए पनि जो विश्वास छ, यो आजैबाट हामी छोडिदिउँ। यसले हामीलाई लडाइँमा कमजोर बनाउँछ। किन हामी यिनीहरूप्रति, यिनीहरूसँग हुँदै नभएको चिजप्रति जो आशाबद्ध बन्छौँ नि, त्यसले हाम्रो लडाइँलाई एकदमै कमजोर बनाइदिन्छ। हामी कमजोर त्यही भइरहेका छौँ। त्यस कारणले हामी एकहोरो हुनुपर्छ र दृष्टिकोणमा एकदमै प्रष्ट हुनुपर्छ। दृष्टिकोण, मिसन र यो सब चिजको पृष्ठभूमि, विकासको पृष्ठभूमि, यसमा प्रष्ट भयो भने हामी एउटा लड्ने ऊर्जा हुन्छ, होइन भने हामी गलत ठाउँमा फस्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले यो निर्णय कुनै अप्रत्याशित पनि होइन, अनौठो पनि होइन, अस्वाभाविक पनि होइन, त्यो हाम्रो निम्ति हो, तर उनको निम्ति बिल्कुल स्वाभाविक, अपेक्षित र उनको न्यायिक धर्म हो त्यो। जसको खान्छन् उनले त्यसकै निम्ति निर्णय गर्ने, त्यसकै पक्षमा फैसला गर्ने हो, त्यही अनुसार फैसला भएको छ। यो दृष्टिकोणमा अलिकति सुधार होस् र यसबारे यो बुझेको छु भन्ने जो तब्का छ, यो बीचमा अलिकति राम्रो बहस होस् भन्ने चाहिँ मेरो कामना छ।